नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। संसद अवरुद्ध छ, आज त बैठक पनि राख्नु भएको छैन, सभामुखज्यूले भोलिका लागि राख्नु भएको छ। अब यो बीचमा लामो रस्साकसी चल्यो, दलहरूका बीचमा भेटघाट चल्यो, काङ्ग्रेसले माओवादीसँग भेट्यो, त्यसै गरी रासोपासँग भेट्यो, त्यसले कुनै निष्कर्ष दिन सकेन। त्यो निष्कर्ष नआइसकेपछि अब केही दिन केही समय हेरौँ भनेर निष्कर्षका लागि र सहमतिका लागि समय सभामुखले दिनुभएको छ। यो बीचमा प्रतिपक्षी दलहरू अलिकति लचक भएको चाहिँ देखिएको छ, किनकि गृहमन्त्रीको राजीनामा र छानबिन समिति, त्यो न्यायिक छानबिन पनि हुन सक्छ, संसदीय छानबिन पनि हुन सक्छ, दुईमध्ये एक छानबिन समिति चाहियो भनिरहेको अवस्थामा अब छानबिन समितिमा आएर अड्किएको छ र त्यो दुइटै गृहमन्त्रीको राजीनामा हुँदैन, त्यो त छँदै नै छ, स्पष्टै छ, कुनै पनि हालतमा हुँदैन, तर छानबिन समिति पनि बन्दैन भनिरहेका छन् सत्ता पक्षले। अब यो अवस्थामा कसरी निकास निस्किन्छ एउटा कुरा छ र प्रतिपक्षले उठाएको अर्को कुरा के हो भने 64देखि यताका सबै गृहमन्त्री र श्रम मन्त्रीहरूको चाहिँ अब गर्नु पर्यो त्यहाँ छानबिन, त्यसले एउटा निकास निस्किन्छ। भिजिट भिसामा साह्रै नै अनियमितता भएछ, त्यहाँ जो भिजिटमा जानै सक्दैन थिए तिनीहरूसँग सेटिङ मिलाएर भिजिटमा जाने, उता अलपत्र पर्ने, पैसा खाने, भ्रष्टाचार गर्ने अनेक कुराहरू भएछन्। यी कुराहरूलाई अब निराकरण गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। अब प्रतिपक्षी दलमध्येको पनि नेकपा एकीकृत समाजवादी पार्टी अलिकति लचक नै देखिएको छ। यो पार्टी अब कहाँनिर उभिन्छ र अहिलेको अवस्थामा प्रतिपक्षी दलले गल्ती गरे कि सत्तापक्षले गल्ती गर्यो भन्ने परिस्थिति कहाँनिर छ यो दल भन्ने पनि छ। र उहाँ पूर्व श्रम मन्त्री पनि हुनुहुन्छ, उहाँमाथि पनि अनुसन्धान गर्ने भन्ने कुराले उहाँलाई कस्तो लागेको छ, हामी उहाँसँग कुरा गर्छौँ। उहाँ हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका पूर्व श्रम मन्त्री, मैले भनिहालेँ, प्रतिनिधि सभा सदस्य शेरबहादुर कुँवर। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँमाथि पनि छानबिन गर्ने रे, अब तपाईँले पठाउनु भएको थियो क्या भिजिट भिसामा?
छानबिन गरे भइगयो नि त,
प्रतिपक्षी तपाईँकै दल सहितको प्रतिपक्षले भने
त्यो केही छैन, तर हामीलाई छानबिन गरोस् होइन। त्यति मात्र होइन, हामीले त 47 सालदेखि जो उच्च होद्दामा बसेका छन्, सार्वजनिक पदमा बसेका छन्, सबैको छानबिन गरोस्, गर्नु न। देशमा एका विकृति बढ्यो, विसङ्गति बढ्यो, ल ठिक छ, हाम्रो गल्ती केही छ भने हामी पनि जेलमा जाउँला, तर हामी जेलमा गएर राष्ट्रलाई फाइदा हुन्छ, यो देश सुशासनमा अगाडि बढ्छ, आम जनताहरू खुसी हुने वातावरण बन्छ भने हिजो पञ्चायतकालमा त हामी एकदमै निडरताका साथ जनताको पक्षमा एउटा जनताको निम्ति, प्रजातन्त्रको निम्ति आन्दोलनमा हुम्यौँ भने देशको शुद्धिकरणको लागि ल मन्त्री भएकै नाताले जेलमा जानुपर्ने स्थिति आउँछ भने त्यसका लागि एकदम हामी हाँसी हाँसी गर्न सक्यौँ।
तपाईँको अनुभूति के छ भिजिट भिसामा, त्यति चाहिँ बताउनुहोस् त।
अनि भिजिट भिसामा त मलाई त्यो अननोनै होइन, म अननोनै हो।
खास त्यसको के अन्नो नै हो तपाईँ?
म श्रम मन्त्री भएको बेला अब त्यो त्यति बेला पनि भिजिट भिसाका कुराहरू धेरै आइराखेका थिए र केही मान्छेहरूले अब तपाईँले पनि जानु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो यताउति भनेका थिए, किनकि मेरो कार्यक्षेत्र होइन त्यो, त्यो त गृहमन्त्रीको कार्यक्षेत्र हो। र धेरै कुरा आइसकेपछि मैले तत्कालीन गृहमन्त्रीज्यूलाई पनि सचेत गराएको थिएँ, होइन तपाईँहरूले हेर्नु पऱ्यो, यो त साह्रै भयो कि होइन। अब उता खाडी क्षेत्रमा त्यहाँतिर हाम्रा दिदीबहिनीहरूको बिजोग हेरौँ, हाम्रा भाइ भतिजाहरूको बिजोग हेरौँ, यसलाई त अलिक कन्ट्रोल गर्नु पऱ्यो भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ। बिचमा अलिकता कन्ट्रोल पनि भयो।
परन्तु गृहमन्त्रीजीहरूले चाहिँ चलखेल गर्नुहुन्छ भन्ने कुरा जुन आएको छ नि अहिले आशंका प्रतिपक्षी तपाईँ सहितको दल र प्रतिपक्षमा रहेका माओवादी राजसभाले भनिरहेको छ, त्यो कुरा चाहिँ सत्य हो तपाईँको अनुभूतिले है?
होइन, अब गृहमन्त्रीज्यूहरूले त चलखेल गर्नुहुन्छ हुनुहुन्न, अब त्यो छानबिनले होइन अनुसन्धानले पत्ता लगाउने कुरा हो।
शङ्का चाहिँ तपाईँलाई लागेको छै छैन?
तर एयरपोर्टको सुरक्षाको जिम्मा होइन, त्यहाँको अध्यागमनको जिम्मा गृह मन्त्रालय अन्तर्गत रहने र गृह मन्त्रालयका विभिन्न निकायहरू त्यहाँ क्रियाशील रहने, जस्तै नेपाल प्रहरी रहन्छ, राष्ट्रिय अनुसन्धान, त्यसपछि के अरे अर्को सचेतना केन्द्र, यी विभिन्न निकायहरू त्यहाँ छानबिनको लागि, त्यहाँ के अरे अनुगमनको लागि, नियमनको लागि खटिने हुँदा अब त्यो त गृह मन्त्रालयसँग त जोडि नै हाल्छ। र त्यति बेला पनि ती कुराहरू उठेका थिए। अब मैले भने म मेरो विषयगत मन्त्रालयमा म काम गर्ने हो।
यो श्रम मन्त्रीहरूको चाहिँ किन कुरा उठाएछन् फेरि?
श्रम मन्त्रालयमा पनि विकृति छ नि त, श्रम मन्त्रीहरूले पनि त गरे होलान् होइन। श्रम मन्त्रालय अन्तर्गत नै विभिन्न मान्छेहरू विदेशमा जाने होइन।
भिजिट भिसामै जोडेर
भिजिट भिसामा त श्रम मन्त्रालयको केही हात हुँदैन, उसले त श्रम स्वीकृति दिने हो होइन।
हुँदैन दिने हो।
श्रम स्वीकृति दिएको मान्छे लिगल्ली जाने हो, त्यसमा त के अरे श्रम मन्त्रीको के नै हात रह्यो।
भिजिट भिसा त
अब श्रम मन्त्रीले पनि अरू अरू चलखेल गरेर अरू अरू बिचौलिया मार्फत त्यस्ता कामहरू गरेको छ भने उसले पनि आउनु पऱ्यो नि दायरामा।
फ्लोरमा छ, स्वतन्त्र छ, छानबिन गरे हुन्छ।
हुन्छ, एकदम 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 छानबिन मात्र होइन, एउटा शक्तिशाली न्यायिक आयोग गठन हुनुपर्छ।
यो काङ्ग्रेसलाई किन डराएको सर कुँवर सर?
मैले अघि भनिहालेँ नि, शक्तिशाली न्याय आयोग हुनुपर्छ।
यो सत्तापक्ष
यो देशमा जुन खालका विकृतिहरू विसङ्गतिहरू भइरहेका छन्, अस्ति भर्खरै म मेरो पार्टीको कामको सिलसिलामा भारतीय इन्चार्ज पनि भएको हुनाले दिल्ली गएको थिएँ। दिल्लीमा एकदमै दिल्लीबाट जान्थेँ कि भारतीय एयरपोर्ट हुँदै जान्थेँ। त्यहाँ अलिक टाइट गर्यो भारत सरकारले, टाइट गरिसकेपछि अनि ह्वात्तै यहाँ बढ्यो। यहाँ पनि रेगुलर थियो तर यो मात्रामा थिएन कि
उतैबाट जान्थे,
उतैबाट जान्थ्यो,
अहिले यहीँबाट जान थाल्यो।
अहिले यहीँबाट जान थाल्यो।
त्यो पनि मिलाएर सेटिङमा जाँदो रहेछन्, हेर्नु न,
त्यतिमा अझ तपाईँहरूले हिजो अस्ति थाहा पाउनुभयो होला नि, भारतीय नागरिकहरू पनि सेटिङबाट, अर्को देशका नागरिकलाई पनि यहाँ सेटिङबाट पठाउँछ भनेपछि त हाम्रो सहज। एकपटक चार्ल्स सोमराज भन्नेले भनेको थिए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट म हात्ती पनि छिराइदिन्छु भनेको थिएँ।
हात्ती छिराइदिन्छु एयरपोर्टबाट।
यो एकदम सोचनीय कुरा हो, यो एकदम गम्भीर कुरा हो होइन। त्यसैले को पर्ने को नपर्ने भन्दा पनि जे खालको यो जुन विकृति आयो नि होइन, यसलाई हटाउनुपर्छ।
होइन, यो देशका अध्यागमनका हाकिमज्यूहरू, गृहमन्त्रीज्यूहरू, गृह सचिवज्यूहरू, अहिले प्रश्न सोधे दुईजना सचिवज्यूहरूलाई उहाँहरू चाहिँ जवाफ नदिई बस्नु भएको होइन। यो हुन्छ चाहिँ के, उहाँहरू मनस्थिति नै भ्रष्टाचार गर्ने भनेर जान्नुहुन्छ हो कुँवर सर?
अब सबैको मानसिकता त त्यो नहोला होइन, केही खाइपर्ने केही जाइपर्ने भन्छन् नि, कतिपय मान्छेहरू नियतले नि लागेका हुन्छन्। एकपटक अध्यागमनमा टाइट हो, बिचमा नारायण काजी श्रेष्ठको पालामा कि कसको पालामा निकै टाइट भयो। टाइट भइसकेपछि त्यहाँ अध्यागमनका कर्मचारीको भागाभाग भएको थियो, त्यहाँ जान कोही पनि मानिरहेका थिएन होइन। हामीले टाइट गरेपछि त हुँदो रहेछ नि त होइन, रीतिथिति बसाल्न सकिँदो रहेछ नि त हामीले टाइट गऱ्यौँ भने। तर मुख्य के हुन्छ भन्दाखेरि कमान्डिङ लेभलका मान्छेहरू जसले नेतृत्व गरेका छन् उहाँहरू नै लोभी पापी हुनुभयो भने अनि त्यहाँ नियन्त्रण कसले गर्ने, समस्या त्यो। र अहिले यो पनि किन आएको भन्दाखेरि यो समस्याहरू त निरन्तर थियो
यदि यो कुरा सत्य हो भने त यो त जघन्य कुरा हो। यो मन्त्रीज्यूहरू जसले यो देशका नागरिकलाई रोजगारी सृजना गर्छु, देशलाई समृद्धि दिन्छु, तपाईँहरूको आर्थिक उन्नति गर्छु भनेर प्रतिबद्धता जनाएर त्यही व्यक्तिको भोट लिएर त्यही व्यक्तिलाई भिजिट भिसा भनेर पठाएर उतैतिर अलपत्र परेर के के काम गर्छु गर भन्न सक्ने कस्ता गृहमन्त्री, कस्ता मन्त्री, कस्ता प्रधानमन्त्री हाम्रो देशका?
होइन। यो एउटा ठुलो एउटा जटिल समस्याको विषय छ हेर्नुहोस् होइन। यो समस्यालाई निराकरण गर्नैपर्छ। अहिले संसदमा जे माग उठिरहेको छ यो जायज छ। अनि यो त भ्रष्टाचारसँग सम्बन्धित मात्र होइन नि, नियतसँग सम्बन्धित मात्र होइन नि, यो त मानव तस्करसँग सम्बन्धित हेर्नुहोस्। मान्छेले मान्छेको तस्कर गर्नु कम गम्भीर कुरा हो। सुनको तस्करी भन्थ्यौँ हामी पहिला होइन, चरेसको तस्करी भन्थ्यौँ, अनि लागु पदार्थको तस्करी भन्थ्यौँ। अब त मान्छेलाई नै बिक्री गरेर तस्करी हुन थाल्यो। यो एउटा गम्भीर विषय हो कि यो गम्भीर विषयलाई गम्भीर ढङ्गले लिनुपर्छ भने
त्यो पनि आम नागरिकले गरेको होइन, त्यो पनि राज्य सत्ता सञ्चालनमा गर्ने तहमा बसेर, विशिष्ट तहमा बसेर त्यो काम गरिसकेपछि त अब यो देशलाई कसरी हेर्ने, आम नागरिकले कसरी विश्वास गर्ने, यो के हुँदैछ यहाँ
होइन। राज्यको काम भनेको के हो? राज्यको काम त देशमा विकास गर्ने, राज्यको काम सुशासन गर्ने, आफ्ना नागरिकलाई सुरक्षित गर्ने, आफ्ना नागरिकहरूलाई सहज, हरेक कुरामा सहज बनाउने राज्यको काम होइन र। राज्य नै त्यसमा लाग्यो, राज्यका निकायहरू नै लाग्यो भने होइन, त्यसको नियन्त्रण कसले गर्छ?
लागेपछि अब के गर्ने भने अब भुटानी शरणार्थीमा हेऱ्यो भने दुई दुईजना पूर्व गृहमन्त्रीहरू चाहिँ त्यहाँनिर चाहिँ अब अहिले पनि अब प्रतिपक्षले उठाए त राजीनामै चाहियो, तपाईँ संलग्नै छ भनेर हो नि त अहिले नि।
होइन, एउटा कुरा के हो भन्दाखेरि राजीनामाको कुरा स्वाभाविक रूपमा जो लिडिङ रोलमा छ होइन, गृह मन्त्रालयले त्यसको नेतृत्व लिन्छ र गृहमन्त्रीले नेतृत्व लिइसकेपछि त्यसको नेतृत्वकर्ता त गृहमन्त्री नै हो। अब जुन मन्त्रालयसँग सम्बन्धित विषयहरू उठेका छन् त्यो विषयमा संसदमा आम जनतामा त्यो नेतृत्वप्रति प्रश्न उठ्नु त स्वाभाविकै हो। तर हाम्रो भनाइ के हो भन्दाखेरि अब कुनै व्यक्ति परिवर्तन हुनुभन्दा होइन त्यो प्रवृत्तिलाई नै हामीले प्रहार गर्न सक्यौँ, प्रहारलाई नै निराकरण गर्न सक्नु पऱ्यो भनेको हो कि।
त्यसलाई निराकरण गर्नेतिर लाग्नु पर्यो।
अब हामीलाई कतिपय
जे खराब भएको छ त्यो काम खराबलाई चाहिँ नि त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो।
मान्छेहरूले नेकपा एकीकृत समाजवादी लचिलो भयो आदि इत्यादि भन्ने ढङ्गले पनि बुझाइ छ।
राजीनामा मागेन गृहमन्त्रीको भन्दा
2-3 दिन राजीनामा व्यापक ढङ्गले उठ्यो, हामीले पनि साथ दियौँ। त हामीले के भन्दाखेरि एउटा निराकरणमा त जानु पर्यो। जुन जुन मन्त्रीमाथि अथवा जुन मन्त्रीको मन्त्रालयमाथि प्रश्न उठ्यो या कर्मचारीमाथि प्रश्न उठ्यो त्यति बेला मन्त्रीले राजीनामा दिँदै जाने हो भने अर्को मन्त्री पनि आउला, त्यो आउने बित्तिकै अर्को दिनदेखि फेरि उठ्ला।
फेरि प्रश्न उठ्ला,
त त्यसैले हामीले के भन्दाखेरि मुख्य पात्रलाई परिवर्तन गर्नुभन्दा पनि त्यो प्रवृत्तिलाई हामी परिवर्तन गरौँ, त्यो प्रवृत्तिमाथि प्रहार गरौँ। जब प्रवृत्ति निमिट्याउनुहुन्छ त्यति बेला त्यहाँ कहाँ के भयो भनेर अनुसन्धान गर्दै जाँदा गृहमन्त्रीसँग ठोकिने हो कि गृह सचिवसँग ठोकिने हो कि आइजिबीसँग ठोकिने हो कि या अन्य त्योभन्दा पनि माथि शक्तिशाली होइन व्यक्ति, ती गृहमन्त्रीलाई सञ्चालन गर्नेहरू, ती होइन ती कर्मचारीलाई सञ्चालन गर्नेहरू को को छन्, उनीहरूमाथि प्रश्न तेर्सिने हो।
प्रधानमन्त्रीसँग ठोकिने हो कि।
त्यति बेला अनि नैतिक रूपमा जिम्मेवारी लिनु पाइने अनुसन्धान मात्र होइन, व्यापक अनुसन्धान गर्नुपर्छ कि
तर अनुसन्धान चाहिँ गरौँ, अब छानबिन समिति बनाउन छानबिन समिति बनाउन हुन्न, बन्दैन भनेर सत्ता पक्ष क्लियर छ। त्यही कारणले अब गृहमन्त्रीको राजीनामा छोडे पनि यो कुराले अब अड्किरहेको छ, हलो अड्किया छ। यो सत्ता पक्ष डरायो हो कि के हो कि अब त्यो आवश्यकतै नभएर तपाईँले त्यसै उठाइदिएको कुरा
होइन। अब योभन्दा अगाडि पनि त्यहाँ निकै हङ्गामा फैलिएका थिए, अरू अरू इस्युमा पनि, अरू अरू विषयमा पनि। जो साथीहरू अहिले छानबिन चाहिँदैन, छानबिन गर्नै हुँदैन भनेर बडा वकालत गरिरहनु भएको छ, बडा डिफेन्स लिइरहनु भएको छ, सबभन्दा घोक्रो फुलाएर चाहिने भनेका तिनी हुन् कि। अनि सत्तामा हुँदा एउटा भाषा, प्रतिपक्षमा हुँदा एउटा भाषा हुन्छ र हामीले अहिलेको गृहमन्त्री अर्थात् अहिलेको गृहमन्त्रीको कार्यकालमा मात्र छानबिन गरौँ भनेका छौँ र 64देखि जति बेला लोकतन्त्र गणतन्त्र आयो नेपालमा होइन, त त्यति बेलादेखिका गृहमन्त्रीबाट छानबिन गरौँ नि त। गृहमन्त्री होइन, त्यति बेलाकै गृह मन्त्रालयका काम कारवाही भनेपछि त गृहमन्त्री पनि आयो, गृह सचिव पनि आयो, अरू कर्मचारी पनि आयो होला, गरौँ नि त हामी।
आयो सबै आयो।
अब देशले चुप्प लागेर बस्दैन कि, देशले जनताले चुप्प लागेर बस्दैन कि। संसारमा हामीले जे भन्यो त्यो हुन्छ, हामीले जे गर्यो त्यो हुन्छ। हेर्नुहोस् त्यति
तपाईँहरू आरोप सत्ता पक्षको अख्तियारले काम गरिरहेछ, बखडा निकाल्ने भन्ने सिधै जवाब छ।
होइन होइन, अख्तियारको काम कारबाहीमा त हामीले प्रश्न उठाएका छैनौँ नि त। अख्तियारले गर्दै गरोस् न अगाडि कामहरू, जब त्यो पब्लिकमा जान्छ, पब्लिक सेन्टिमेन्ट बन्छ होइन, आम पब्लिकको सरकारको विषय बन्छ भने आम पब्लिकले अनि दबाब सिर्जना नगर्ने, आम पब्लिकको भोइसलाई प्रतिपक्षले नबोल्ने। सत्ता सदन भनेको त प्रतिपक्षको हो नि। प्रतिपक्षले आम जनताहरूले कुन विषयमा के कुरा बोलिरहेका छन्, के चासो दिइरहेका छन् सरकारवालाहरूले, त्यो विषयलाई त उठाउनु पर्यो नि, उसको कर्तव्य हो, उठाउनुपर्छ। यदि प्रतिपक्षले उठाएन भने अनि त्यो भिजिट भिसा प्रकरण अहिले यति चर्चाको विषय बन्थ्यो र?
त्यसमा के सत्ता पक्षको अलिक बढी जाने रहेछन्, यसलाई अनुसन्धान गर्यो भने अब त्यही बुझ्ने त होला नि हामीले, होइन?
होइन, जाने नजाने भन्ने कुरा त अनुसन्धानमा जाने हो, जाने हो कि नजाने हो कि होइन होइन।
उहाँहरूलाई त्रासले चाहिँ क्या हो तपाईँले बुझ्या?
तर त्यति उहाँहरूले आत्तिहाल्नुपर्ने स्थिति थिएन। यदि उहाँहरूको गल्ती छैन, जसरी उहाँ बोलिरहनु भएको छ, अत्यन्त डिफेन्सिभ एकदम पोज दिइरहनु भएको छ होइन, पछाडिबाट एकदम ब्याक किकको लागि तयारी गरिरहनु भएको छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू दोषी हुनुहुन्न, तपाईँहरूको कार्यकालमा केही पनि भएको छैन होइन, गल्ती भएको छैन, त्रुटि भएको छैन, मानव तस्करीमा तपाईँहरूको संलग्नता छैन, तपाईँहरूको कार्यकालमा त्यस्ता क्रियाकलाप भएका छैन, लिगल्ली भएका छन् भने तपाईँहरूले तर्सनुपर्ने, यो हुँदैन ऊ हुँदैन भन्नुपर्ने केही कारण छैन।
तपाईँले तर्साइरहनु भएको छ, तपाईँहरूले तर्साइरहनु भएको छ, उहाँहरू तर्सिरहनु भएको छ।
मेरो यही आग्रह उहाँहरूलाई। होइन तर्स होइन, हामीले त बोल्ने हो नि जनता,
त्यसो भए तपाईँहरूको बुझाइ चाहिँ तर्स्या कि आवश्यकतै नदेखा जस्तो लाग्छ?
होइन तर्सेकै हुन् नि, किन आवश्यकता नहुनु होइन।
हो,
जब जब जब
अख्तियारले गर्छ यही नै हो। यो त सरकारभन्दा पृथक संवैधानिक निकाय, त्यसले गर्ने काम कारवाही त छँदैछ नि, अब्बल छ नि भन्छन् कि
अनि होइन कतिपय कुराहरू अख्तियारले पनि गरेको छ, तर कतिपय कुराहरूलाई त अख्तियारले पनि अदेखा गरेको छ नि, मोनोपोली गरेर राखेको छ नि त उसले पनि होइन। सत्ता पक्षको भए चाहिँ अलि ब्याक हुने, प्रतिपक्षको अथवा सामान्य नागरिक हो भने अलि फरवार्ड हुने होइन, अनि सत्तासँग नजिक भएकाहरूलाई ब्याकवार्ड हुने, फरवार्ड ब्याकवार्ड भइराखेको छ नि त अख्तियार दुरुपयोग अनुसन्धान पनि। हुन त त्यो एउटा राज्यको स्वच्छ निकाय हो, एउटा संवैधानिक निकाय हो।
निकाय।
अब ती निकायहरू हामीले बनाएका हुन्, हामीले बनाएका कानुनबाट नै निर्मित भएका हुन् ती संरचनाहरू, हामीले धेरै आलोचना गरिरहनु पर्दैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि व्यक्तिहरूका चरित्र, व्यक्तिहरूका प्रवृत्ति, त्यहाँ पनि जाने व्यक्तिहरूले गरिरहेका काम र क्रियाकलापलाई त हामीले निहालिरहनु पर्ने हुन्छ नि।
सदन प्रतिपक्षको तपाईँले बोलिहाल्नु, सदन प्रतिपक्षको प्रतिपक्षले आफैलाई आफ्नै खुट्टामा बन्चरो हानिरहेको छ, त्यो चल्नै दिँदैन। ती प्रतिकार गर्नु नि, ती गएर चल्न दिएर ती आफ्नो कुरा राख्नु नि, जनतालाई तीबाट बुझाउनु नि,
होइन, त्यहाँ गरिराखेका छौँ त। पहिला त चल्नु पऱ्यो नि, पहिला हामीले जे उठाएका इस्यु हुन् त्यो इस्युलाई सम्बोधन हुनु पऱ्यो।
चल्नै।
जे कुराले प्रतिपक्षहरूले सदन अवरुद्ध गरेको, सामान्य ढङ्गले सदन अवरुद्ध हुँदैन होइन, विरोध हुन्छ, आकस्मिक समय हुन्छ, विशेष समय हुन्छ, शून्य समय हुन्छ, कहिलेकाहीँ तत्काल केही बोल्नुपर्ने हुन्छ, त्यो त सांसदले बोलेकै हुन्छन्, प्रतिपक्षी दल सत्तापक्षी दलका मान्यहरूले बोलेकै हुन्छन्, सदस्यहरूले। तर यो हो के भन्दाखेरि यो प्रश्न जसरी उब्जियो, यो प्रश्नलाई राज्यले सम्बोधन गरोस् है, सरकारले सम्बोधन गरोस्। यो जुन समस्याहरू उब्जिएको छ त्यो समस्यालाई अदेखा गरेर नजाओस् भन्ने
बिचमा बस्यो। अब यता प्रतिपक्ष भन्ने सत्ता पक्षले, सत्ता पक्ष भन्ने प्रतिपक्षले गर्न सकेन। अब यो दुईटा बिचमा तपाईँ बिचमा उभिएर हेर्दाखेरि लचकता हुँदै तपाईँहरू आउनु भएको छ, फेरि तपाईँले फेरि अडान पनि एकदम नरम तरिकाले प्रस्तुत हुँदै आउँदाखेरि त अब के भनेर बुझ्ने हो?
होइन होइन, हामी बिचमा किन उभिन्छौँ र? हामी प्रतिपक्षकै पक्षमा छौँ नि।
होइन होइन, यो मुद्दामा चाहिँ
हामी यो मुद्दामा हामी प्रतिपक्षीहरू सब एक ठाउँमा छौँ। हामीले भनेका के हो भन्दाखेरि अहिले संसदमा बजेट अधिवेशन हो, यो बजेटमा के कस्ता कार्यक्रमहरू आएका छन्, कस्ता कस्ता योजनाहरू समावेश भएका छन्, त्यसको बारेमा त चिरफार गर्ने अवसर त आउनु पऱ्यो नि त सांसदहरूलाई। त यो बेला हामीले गृहमन्त्रीकै राजीनामा भनेर अड्काउनुभन्दा पनि होइन, त्यसलाई एउटा छानबिनबाट टुङ्ग्यौँ, सरकारको एउटा कमिटमेन्ट ल्याउँ, के अरे उता अख्तियारले त हात हालेकै छ, अझ त्यसलाई पनि प्रभावकारी बनाउनुको लागि अख्तियारले त कहिलेकाहीँ उसबाट पनि होइन, सत्ता पक्षबाट पनि प्रभावित होला, भएका पनि छन्, देखिरहनु भएको छ होइन, भएका छन् नि त, नभएका हुन्। कोशीको सामाजिक विकास मन्त्रीलाई किन छोड्यो? जापानले चाहिँ मानव तस्कर हो भनेर पठाइदिने, यहाँ चाहिँ छोडिदिने, यहाँको महाधिवक्ता कार्यालयले त्यो मुद्दा चल्दैन भनिदिने।
डिपोर्ट गरिएका।
त्यसै भएर राज्यसँग जोडिएका व्यक्तिहरूको बारेमा छानबिन नहुने हो, उनीहरूको बारेमा कुनै प्रश्न नउठ्ने हो र उनीहरूलाई राज्य के अरे ऐन कानुनले नसमात्ने हो भने, छानबिन नहुने हो भने सम्बन्धित निकायबाट के अर्थ रहन्छ?
अब सत्तापक्ष तयारै छैन, यो आयोग बनाउन तयारै छैन सत्तापक्ष। अब के गर्ने त? अब समिति बनाउन तयारै छैन, कुनै पनि न्यायिक आयोग पनि बन्दैन, छानबिन समिति संसदीय पनि बन्दैन भन्छ।
होइन, भन्छ
अब यसको केही छ, मध्यबिन्दु केही छ यसको?
आउँछ, किन किन नआउनु नि? मध्यबिन्दु भन्ने कुरा त छैन, मध्यबिन्दु भन्ने पनि आउँछ। र कम्प्रोमाइजको विषय भने दुईवटा पार्टीको बिचमा छुट्टै झगडा हो, सकिने सैद्धान्तिक वैचारिक होइन झगडा त होइन नि त।
उनीहरू नचाहने, यो बन्दैन, यो दुइटै कुरा हुँदैन,
यो त सत्ता पक्ष र प्रतिपक्षको भन्दा पनि आम जनता र राज्यका काम कारबाहीको बारेमा उठेको प्रश्न हो। आम जनताको सरकारको विषयलाई राज्यले अनि बाइपास गरेर राज्यले नदेखे जस्तै गरेर गर्न मिल्छ, गर्नुपर्छ होइन।
उहाँहरू नचाहने। अब त पेलेर संसद चलाउने हो। अब उहाँहरू त एकदम अन्तिम लाइनमा
त्यसले भइगयो नि त, दुई तिहाईको बहुमत छँदैछ, जे गरे पनि भयो नि। सुशासन बन्ने, कुशासन गर्ने होइन, अनि पार्टीभित्रकै सत्तासँग नजिकै जोडिएका बोकाहरूलाई पनि ठेगान नलाउन नसक्ने, अनि यहाँ दुरा ठुल्ठुला कुरा गरेर त हुँदैन नि त।
उहाँहरू त वेट एन्ड वाच, केही समय हाम्रा मुद्दामा आउनुहोस्, दुइटै कुरा हुँदैन, छानबिन समिति बन्दैन, नआएदेखि पेलेर जान्छौँ भन्ने मनस्थितिमा पुगिसकेका छन्।
त्यो मानसिकता देखाए भइगयो नि त सदनमा। हामी त्यहीँ छौँ त, हामी प्रभु त भन्दैनौँ नि, होइन देखाउनु त हामी पनि तयारै छौँ नि फेस गर्नको लागि।
अब देखाउँछन्, अब पर्सि, अब भोलि बुधबार चाहिँ देखाउँछन् होला।
हामी जनताको पक्षमा वकालत गरिरहेका छौँ, जनताका सरोकारका विषय बोलिरहेका छौँ। राज्यमा मानव तस्करी हुन थाल्यो, अब त अन्तर्राष्ट्रिय हब पनि हुन थाल्यो यो मानव तस्करीको। यति बेला हाम्रो देशको इज्जत र प्रतिष्ठा कहाँ पुग्छ, हाम्रो अवस्था कहाँ पुग्छ भन्ने कुरामा हामीले प्रश्न गरिरहँदा, सदन अवरुद्ध गरिरहँदा सरकार बलमेच्याइ ढङ्गले अगाडि बढ्छ। कति वर्ष बढोस् न त, के भयो र? चुनौती नै भयो नि।
त्यही परिस्थिति चाहिँ निम्तिँदैछ, तपाईँलाई पनि लागेको छ।
अनि
सभामुखको बोली र परिस्थिति, नेताहरूको बोली त्यही हो नि है। अब जसरी सदन चल्छ भन्ने शब्द आइसकेको छ नि,
होइन, उहाँहरूले जे गरे पनि हुने, सत्ताले जे गरे पनि हुने, जस्ता गरे पनि हुने, अनि उहाँहरूसँग सम्बन्धित मान्छेले जस्ता विकृति विसङ्गतिमा डुबे पनि हुने। यदि यसै गरी देश चल्छ, यहाँ त्यति यहाँ 104 वर्ष शासन गरेका थिए शासकहरूले, 200-250 वर्षसम्म शासन गरेका थिए यही देशमा, हामीले देखेका हौँ।
तपाईँलाई मर्यादा पालकले घेराबन्दी गरेर
तर अनकन्टार तरिकाले उनीहरूको शासन चलेन, जनताका अगाडि झुक्नु पर्यो। यो त लोकतान्त्रिक सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक सरकार होइन भनेपछि जनताबाट निर्वाचितहरूले के फुर्ती गर्नु हो?
पेलेर जाने।
के फुर्ती गर्नु भने के फुर्ती गर्नु? आइहाल्छ नि 84, जनताले त हेरिरहेका छन् नि। हामा ठुला पार्टी, हामीभन्दा ठुलो कोही पनि छैन, शक्तिशाली कोही पनि छैन, हामीले जे गरे पनि भयो भनेर जुन ढङ्गले उहाँहरूले गरिरहनु भएको छ, त्यसको एक एक हिसाब किताब त हुन्छ नि, जनताले गर्छ नि
कुँवर सर, तपाईँ प्रतिनिधि सभा सदस्य, तपाईँले अहिलेसम्म यत्रो रस्साकसी हेर्नुभयो, जेठतिर यताको बजेट मात्रै ल्याउन दिएको तपाईँहरूले नै र प्रतिपक्षहरूले। अब तपाईँलाई सत्तापक्ष पेल्न आँट्यो भन्ने चाहिँ लागेको छ नि मनमा, होइन?
होइन। कहिले पेल्ला, कहिले के गर्ला, त्यो त भइरहने कुरा हो नि, के भएर। अनि प्रतिपक्ष लुरुक्क भएर जान्छन् होइन, सत्ता पक्षले पेल्ला कि दुई तिहाईको सरकार छ कि हामी मुसो जस्तै एकदम सुकुचिएर बसौँ भन्छ, आफ्नो अधिकारको प्रयोग गर्छ।
पेल्यो भने चाहिँ के हुन्छ सर? सदनमा के गर्नुहुन्छ होला है तपाईँहरू?
मुठभेड होला के होला र?
मुठभेडै हुन्छ?
हुन पनि सक्छ नि मुठभेड, के भएर, जे कुरालाई पनि तयार रहनुपर्ने हुन्छ।
प्रतिपक्ष तयार छ,
सत्ता पक्ष अन्ध रूपमा आयो होइन, कुनै किसिमका सम्बोधन गरेर जनताका मागहरूलाई पनि सम्बोधन गर्दैन, जनताका मागप्रति उत्तरदायी वहन गर्दैन, आफूले बर्मुट गरिरहन्छन्, आफूसँग नजिक रहेका मान्छेहरूले जे पाए त्यही पनि गरिरहन्छन्। अनि प्रतिपक्षले यो सत्ता ठुलो छ, यसको शरीर ठुलो छ भनेर चुप लागेको छ नि त।
प्रतिपक्ष चुप लाएर बस्दैन, त्यसो भए पेलेर जान आँट्यो भने मुठभेडकै स्थितिमा पनि जान तयार छ।
एकदम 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 तयारै छौँ हामी, कम्प्रोमाइजमा जान्छौँ, कम्प्रोमाइज गरिरहेका छौँ। हामीले वान स्टेप के अरे अगाडि टु स्टेप पछाडि भन्छन् नि, यो फर्मुला पनि सबैले बुझेकै छन् होइन। हामीले संवादमा, दैनिक हामी संवादमा बसिरहेका छौँ। म स्वयं पनि प्रतिपक्षको एउटा मिटिङमा बसिरहेका छौँ र हामीले गैर जिम्मेवार तरिकाले हामी अगाडि बढ्दैनौँ, तर राज्य सत्ता गैर जिम्मेवार तरिकाले अगाडि बढ्यो र सत्तापक्ष गैर जिम्मेवार तरिकाले अगाडि बढ्यो भने त्यसको प्रतिवाद राम्रैसँग हुन्छ।
सदनमा परिस्थिति सजिलो हुँदैन, त्यसो भए यति कुरा चाहिँ चेतावनी नै भयो सत्तापक्षलाई।
अब त्यसो नहोस् भन्ने कामना छ हाम्रो, त्यसो भइहाल्यो भने तयार छौँ।
काम छ।
अब एउटा तपाईँका अध्यक्षजीलाई अख्तियारले मुद्दा हालिदियो पतञ्जलि जग्गा प्रकरणमा, उहाँको क्याबिनेटले किन्न दियो अनि बेच्न पनि दियो भन्ने आधारमा मुद्दा हाल्यो। एउटा प्रक्रियालाई तपाईँहरूले प्रतिशोध भनिदिनु भयो, किन भने त्यस्तो?
सबभन्दा त यो सैद्धान्तिक र एउटा नीतिगत प्रश्नमा हामीले ध्यान दिनुपर्ने हुन्छ। सैद्धान्तिक विषय के हो भन्दाखेरि अहिलेसम्म क्याबिनेटमा भएका क्याबिनेटले गरेका निर्णयहरूमाथि कहीँ पनि प्रश्न उठेको छैन। आम जनतामा उठ्ला होइन, तर कानुनी रूपमा कानुन निकायमा प्रश्न उठेको छैन र त्यो कानुनमा व्यवस्था पनि छैन।
उठाउने ठाउँ पनि छैन,
नेपालको संविधानको धारा 2039मा होइन उच्च पदाधिकारीहरू होइन के अरे सार्वजनिक जीवन धारण गरेका व्यक्तिहरूको बारेमा केही विषयहरू उल्लेख छ। त्यसैमा रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनको अनुसूची 2 मा पनि ती कुराहरू उल्लेख छन् र कहीँ पनि नीतिगत, यसलाई नीतिगत भनौँ न, क्याबिनेटलाई पनि केही अधिकार छ। त्यो अधिकारको प्रयोग गर्दाखेरि कहीँ कसरी पनि प्रश्न उठा के अरे अदालतमा पनि उठ्ने गरेको छैन र यो कानुनी व्यवस्था नै छैन।
किनकि त्यसमा कानुनी व्यवस्था नै छैन।
बरु हामीले के भनेका हौँ भन्दाखेरि अहिले अख्तियार यो एकदम प्रश्न भयङ्कर जल्दो बल्दो रह्यो, जताततै पनि यो नीतिगत कुराहरूमा किन उठ्दैन होइन, क्याबिनेटमा भएका निर्णयहरूमाथि किन कारबाही हुँदैन, अर्थात् त्यो अगाडि बढ्दैन किन भन्ने ढङ्गले व्यापक रूपमा प्रश्न उठिसकेपछि हामीले के भन्यौँ, अहिले त विचाराधीन छ नि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धी ऐनलाई होइन संशोधन गर्ने गरी विधेयक व्यापक छलफलका बीचमा अहिले राज्य व्यवस्था समितिमा थन्किएको छ।
त्यसमै हालौँ,
त्यसमा हामी प्रतिपक्षीहरूको के थियो भन्दाखेरि हामीले हानौँ न त नीतिगत निर्णयलाई पनि हालौँ त, हो यिनै हुन् नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यसमा सहमत भएनन्।
कानुन दायरामा ल्याउँ। कुँवर सर, म तपाईँलाई यहाँ रोक्छु।
अब म अलिकता भनिहाल्छु होइन। अब नेकपा बनिसकेपछि मैले अलिकता पृष्ठभूमि भने यहाँहरूलाई सिरियसली, यो सिरियसली विषय भएको हुनाले नेकपा बनिसकेपछि ललिता निवासको तरवार, कहिले क्यान्टोनमेन्टको तरवार प्रचण्डमाथि उठिरहेको थियो र अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली जहिले पनि प्रतिशोधको राजनीति गर्नुहुन्छ भन्ने कुरा जनतालाई जगजाहेरै छ, पार्टीभित्र पनि छ, बाहिर पनि छ, आम जनतामा छ। उहाँले ललिता निवासमा पनि माधव कमरेड र बाबुराम कमरेडलाई होइन अहिलेकै जस्तै मुद्दा दायर गर्नुको लागि तत्कालीन अख्तियार प्रमुखलाई निकै दबाब दिएको थियो। अहिले बाहिर आइहाल्छ नि, तर उहाँले के निर्णय गर्नुभयो भन्दाखेरि होइन नीतिगत निर्णयमा अख्तियारको नीतिगत निर्णय गरिएका विषयवस्तुहरू अख्तियारको दायराभित्र नपर्ने हुनाले क्याबिनेटले नि के गर्ने हो त्यहीँ गर्नु भनेर फर्काइदिनु भयो। त्यो विषय सिद्धियो। अब यो विषयमा त त्यति चर्चा थिएन, पतञ्जलि योगपीठको बारेमा धेरै चर्चा थिएन। अब उहाँ खोज्दै हुनुहुन्थ्यो होइन, यहाँ खोज्दै हुनुहुन्थ्यो किनकि अहिलेको अख्तियार प्रमुख पनि ले पनि त्यो सबै कुरा त बुझ्नै भएको होला। अब त्यसैले यो विषयलाई एकदमै प्रतिशोधका साथ उहाँले अत्यन्त अख्तियार दुरुपयोग अनुसन्धानका पदाधिकारीलाई दबाब दिएर गरेको विषय हो।
अब बाहिर के भन्छ प्रतिपक्ष र अरूले के भन्छ, के भन्छन् भने सुहाउँलो छ नि, 815 रोपनी क्याबिनेटले पतञ्जलीलाई किन्न अनुमति दियो।
अनुमति दियो।
अब अनुमति दिएर उसले 500 चान्चुन रोपनी किनेछ, अनि एक महिनाभित्रमै बेच्छु भन्दा त्यही क्याबिनेटले त्यही बेलामा तत्कालीन समयमै 352 रोपनी जग्गा बेच्न अनुमति दिएछ। त्यो सङ्लो कुरा हो, त्यो बेच्न अनुमति दिनै पाउँदैन थियो भन्ने अख्तियारले प्रश्न उठाउँछ।
यहाँनिर होइन, यहाँनिर प्रश्न के उठेको छ भन्दाखेरि होइन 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 यहाँनिर प्रश्न के उठेको छ भन्दाखेरि 2069 साल मङ्सिर 25 गते यही विषयमा पतञ्जलि योगपीठको विषयमा क्याबिनेटले गरेको विषयवस्तुलाई लिएर प्रश्न उठिरहँदा यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धानले के भनेको छ भन्दाखेरि 25 गते एउटा निर्णय गरेको छ होइन, यसलाई तामेलीमा राख्ने भन्ने निर्णय गरेको छ।
अनि यो प्रतिशोध छैन, यो सङ्लो कुरा हो भन्छ क्या, धमिलो छैन भन्छ। स्वयं अख्तियारले नै भनेको कुरा हो।
यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यसलाई तामेलीमा राख्नुपर्छ भन्ने र
त्यसले एउटा के भने रहेछ भने 5 वर्षभित्र त्यसले सट्टा भर्नाको जग्गा किन्छ कि किन्दैन हेर्नु भने रहेछ, सरकारले हेरेन्छ फेरि।
होइन यसो हो कि 5 वर्षसम्म त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, उहाँ त 66मा हुनुभयो, 67मा त निस्किहाल्नुभयो। 5 वर्षपछिका सरकारले हेर्नुपर्ने हो नि त त्यो 5 वर्षभित्र जग्गा किने कि किनेन, या प्रधानमन्त्री नभए पनि क्याबिनेटको एउटा प्रमुख नभए पनि अनि माधव कमरेड नेपालले नै हेर्नुपर्ने हुन्छ त। त्यो त अविच्छिन्न होइन, अविच्छिन्न उत्तराधिकारी वाला संस्था हो त्यो।
होइन, अहिले आएर हेर्दाखेरि त्यसले चाहिँ किनेन छ,
त्यति बेला भएको के भन्दाखेरि त्यो त व्यक्तिको जग्गा एउटा पतञ्जलि योगपीठले किनेको नै हो, व्यक्तिको जग्गा किनेको हो कि कुनै सार्वजनिक जग्गा त्यो क्याबिनेटले दिएको होइन।
सरकारले दिएको जग्गा त होइन, त्यो किनेकै जग्गा हो।
सरकारले राम्रो जग्गा दियो, फेरि त्यो राम्रो जग्गालाई बिक्री गर्न दिएर अनि कमर्सियल ठाउँमा सट्टा गिरिबन्धु टी स्टेटका जस्तो नियत राखेर त होइन नि, त्यहाँ त नियत छ, यसमा त कुनै नियत छैन।
कुनै आर्थिक प्रलोभन पनि छैन। र त्यो जग्गा किन्ने अनुमति दिइसकेपछि उनीहरूले जग्गा पनि किने, 4 करोड 22 लाखमा जग्गा बिक्री गरे, त्यो मध्येको 1 करोड 77 लाखको जग्गा पनि किने र बाँकी जग्गाहरूको बयानाबाट पनि गरेको छ भन्ने कुरा अख्तियारको रिपोर्टले पनि देखाएको छ। त्यहाँ जो तामेलीमा राख्ने रिपोर्टिङ, तामेलीमा राख्ने निर्णय गरेको छ र त्यो उहाँले प्रेस विज्ञप्ति जारी गरेको छ, त्यसमै उल्लेख भएको छ। अब अनि त्यतिमा यो नियत थियो ऊ नियत थियो भनेर अब त्यो कुनियतका साथ जसरी होइन
अख्तियारले त भन्यो माधव नेपालले बदनियत राखेर चाहिँ तत्कालीन समयमा त्यो बिक्री गरेर दिएछन् भनेर त मुद्दा हाल्यो नि।
होइन अब त्यो भन्न लगाएन, होइन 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 भन्न लगायो किनकि तामेलीमा गइसकेको मुद्दालाई तामेलीमा गइसकेको मुद्दालाई फेरि बिउताउनु भनेको कति उपयुक्त, कति उचित र कति अनुचित हो।
यो मान्छ त्यो अख्तियार त्यो
अब त्यो मुद्दा एउटा विशेष अदालतमा गइसकेपछि हामीले त अदालतको त सम्मान गर्नु पर्यो होइन। विशेष अदालत एउटा सम्मानित अदालतले न्याय गर्छ भन्ने कुरा त हामीले विश्वास गर्नु पर्यो नि।
पर्यो
र हामीले अब कानुनी प्रतिवाद कसरी गर्ने, कानुनी ढङ्गले फेस कसरी गर्ने भन्ने कुरामा नै जाने हो।
तर फर्स्ट रियाक्सन तपाईँहरूको पार्टीको चाहिँ प्रतिशोध भन्ने नै आएको थियो, यो कानुनी प्रक्रिया हो।
होइन, प्रतिशोध अहिले पनि भन्छु म, अहिले पनि त्यो प्रतिशोधले गरेको होइन, त्यो सामान्य ढङ्गले गरेको होइन। केपी ओली कस्ता हुन् के हुन् भन्ने कुरा त दुनियाँले बुझेको छ नि, नबुझेको हो र? उहाँ कति प्रतिशतको राजनीति गर्नुहुन्छ नबुझेको हो र? गिरिबन्धु टी स्टेटमा उहाँ कहाँ लुक्नुभयो? भुटान शरणार्थी कहाँ लुकाउनु भयो उहाँले? अनि के अरे ओम्नी समूहमा गएका घटनाहरूलाई कहाँ लुकाउनु भयो उहाँहरूले? अनगिन्ती घटनाहरू छन् नि, व्हाइट बडीहरू कहाँ गए अहिलेका हुन् ती बडीहरू, एनसिएल घटनाहरू कहाँ गए? पहिला त त्यो आउनु पर्थ्यो नि त। एनसिएल घोटाला कम भएको छ, अरबौँ रुपियाँको घोटाला भएको छ। अनि पोखरा विमानस्थलको विषय उठेको छ, संसदीय समितिले प्रतिवेदन दिएको छ। भैरवा विमानस्थल हेर्नुहोस्, 500 बिघा जग्गा चाहिने 800 बिघा जग्गा किनिएको छ। किन किनिएको हो? त्यो बारेमा छानबिन गरोस् न। जनताले उठाएका जल्दा बल्दा विषयमा छानबिन गर्यो भने अनि जनताले पनि पत्याउने कुरा हो क्या। एउटा सोझो मान्छे होइन, जसको हावभाव, जसको के अरे हिँडाइ डुलाइ खवाइ सारा कुरामा एउटा शालीनता भएको व्यक्ति जसले गर्यो भने पनि पत्याउनु भने आम जनतामा आइरहेको छ। अहिले पब्लिकमा पनि यो विषयले कसरी चर्चा पाइरहेको छ, सोझो मान्छेलाई फसाए है भन्ने ढङ्गले त हिजो भ्रष्टाचारको विरुद्धमा खरो ढङ्गले बोल्नेहरूले पनि बोलिरहेका छन्। त अरू ती विषयहरू उठेको भए त पब्लिकले पनि हाई हाई गर्थ्यो नि त, गरौँ नि त। उहाँले गरेको होइन। के अरे गोकर्ण रिजोर्टको कुरा ट्रस्ट विधेयकमा कानुन ल्याएर लिज अवधि हुनु अगावै पनि लिज दिन सकिनेछ बिना प्रतिस्पर्धा गर्नुभएको छ।
थप समय थपेर
पहिला त आफैबाट सुरुवात गर्दा भयो नि त। अनि हामी पनि हाई हाई गर्छौँ होइन, यो सुशासनको लागि साँच्चै गरिएको हो कि भनेर।
त सचिवज्यू तपाईँलाई त त्यो त्यति धेरै एग्रेसिभली हुनु पर्ने थिएन नि, कानुन पनि छैन, अब यो नीतिगत निर्णय पनि हो, ठिकै छ प्रतिशोध थियो भनेर चुप लाएर रियाक्सन नदिया भयो नि हुने केस हो जस्तो लाग्यो मलाई।
होइन।
त्यसमा
अब रियास हामीले जुलुस नारा त लगाएका छैनौँ नि त होइन।
होइन, प्रतिशोधको रियाक्सन जुन थियो त्यो
यो जे भएको छ त्यो त बोल्नु पऱ्यो नि, किन लुकाउने? जे भएको छ त्यो बोल्नु त पर्यो। अहिलेको अख्तियार प्रमुखलाई उहाँले कति दबाब दिनुभएको छ भन्ने कुरा त हामीले बुझेका छौँ नि, हामीले नबुझेका हौँ र
यो सर्लक्कै दबाबमै हो भन्ने लाग्छ
एकदमै। अनि ललिता यस्तै प्रकृतिको ललिता निवासको केसमा त गएकै छ त होइन। यो नीतिगत हो, नीतिगत निर्णय हो, नीतिगत निर्णयमा हाम्रो दायरा छैन भन्ने अख्तियार नै लेखिएको छ।
छैन भनेर अख्तियारले पत्रै।
अख्तियार पनि दुई छन् कि क्या हो? एउटा प्रमुख आउने बित्तिकै एउटा हुने, एउटा टिम आउने बित्तिकै अर्को हुने भन्ने कुरा हुन्छ। र त्यो संस्थालाई त हामीले विश्वसनीय बनाउनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनाइएको? किन बनाइएको भन्दाखेरि कुनै पनि व्यक्तिहरू सार्वजनिक पदमा धारणा गरेका व्यक्तिहरूले गलत नियतले गलत कामहरू गर्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो, त्यसको अनुसन्धान व्यापक गर्नु पर्यो भनेर त्यो आयोगको गठन भएको हो। त्यो आयोगप्रति त हाम्रो सम्मान छ नि, किनकि त्यो त जनताले बनाएको आयोग हो नि, जनताका होइन, सरकारले बनाए के अरे संसदले अधिकार, कानुनी अधिकार दिएर बनाएको आयोग हो कि होइन भन्नु त।
अन्तिममा छु। अब यो सरकार अहिलेको राजनीतिक तरलता यी कारणले सरकार तलमाथि हुने परिस्थिति पनि छ भनेर केही चर्चा हुन्छ। तपाईँको पार्टीलाई के लाग्छ र तपाईँलाई के लाग्छ?
अनि हामी यो सत्ता आदि इत्यादि बनाउने उ गर्ने खेलमा छैनौँ, किनकि यही सरकार भन्दाखेरि पनि त सरकार थियो नि, त्यो सरकार भनेको त 4 महिना थियो। त त्यति बेला हामीले शङ्का गरेका थियौँ केपी ओलीको फन्डामै राजनीतिक पार्टीहरू पऱ्यो है। उहाँ जानुभयो, माधव कामड कहाँ जानुभयो, उहाँले बिरामी हुनुहुन्थ्यो, हामी त सकिने भयौँ, कम्युनिस्टहरू सकिने भयौँ, हामी सबै एकै चिहान हुने भयौँ माधव कामड, हामीले एक भएर जानुपर्छ, अहिले हामी सत्ताको लागि एक हौँ, त्यसपछि हामी पार्टी एकता गरौँ भनेर अत्यन्त मलिन होइन उहाँको नाटक हुन्छ नि त, नाटकको एउटा पात्रको रूपमा गएर कोटेश्वरमै जानुभयो।
1.5-2 घन्टा बसेर आएको नि,
कोटेश्वरमा गइसकेपछि साँच्चै मान्छे साँच्चैका हुन् कि त? नेपालको कम्युनिस्ट आन्दोलनलाई प्रति अलि चिन्तितै भएका हुन् कि भन्ने ढङ्गले हामीले सोच्यौँ, हाम्रो पार्टीले सोच्यो। तर उहाँको आफ्नो जो स्वभावजन्य कुरा हो नि, स्वभावजन्य कुरा त फेरबदल हुँदो रहन्छ नि। अहिले नेकपा एमालेका साथीहरूलाई सोधौँ हामी, अनि उहाँहरूले सार्वजनिक रूपमा बोल्नु नबोल्नु होला, हामीसँग संवाद गर्दाखेरि अधिकांशले यो गलत भयो, जे भइरहेको छ यो गलत भएको छ। वास्तवमा संसारको कम्युनिस्ट आन्दोलनमा हामी भन्थ्यौँ कम्युनिस्टलाई अरू कसैले सक्दैन, कम्युनिस्टले सक्छ। यस्ता पात्रहरूको जन्म हुने गर्छ। सोभियत सङ्घमा एल्सन नजन्मेको भए, गोर्बाचेभ नजन्मेको भए त्यहाँ अहिले पनि कम्युनिस्ट पार्टीको हालिमुहाली भइसक्थ्यो संसारका।
समय सकियो।
त्यसैले
सरकारसँग तपाईँहरूलाई मतलब छैन, ढलोस् बसोस्।
होइन, केही मतलब छैन नि, सरकार बनाउनुको लागि रात दिन हामी लागेका छौँ र होइन होइन उहाँ लाग्नु भएको छ कि छैन।
प्रचण्डजी अलि लाग्नु भएको छ, तपाईँहरू कतातिर भनेर त्यति सोधेँ मैले।
अब शेरबहादुर देउवाको उहाँ भेट हुने बित्तिकै एक आकाशै के अरे खसिहाल्ने, राजनीतिक पार्टीमा त भेटघाट हुन्छ नि त होइन, त्यसलाई त राजनीतिक ढङ्गले नै बुझ्नु पर्यो।
तपाईँहरू सामान्य रूपमा हुनुहुन्छ, आफू शान्त भएर।
हामी सामान्य छौँ, हामी किनकि हामी आफ्नो स्थानमा छौँ, सत्ता नभए हामी बाँच्दैनौँ, एक रति पनि बाँच्दैनौँ भन्ने ढङ्गले हामी लागिरहेका पनि छैनौँ। किनकि अब हिजो ठुला ठुला पार्टी भने ठुला पार्टीहरू मिलेर कहिलेकाहीँ बाढी पहिरो आयो, देशमा ठुलो सङ्कट आयो होइन, दही प्रकोप आयो, कुनै एउटा लडाइँ भयो, झगडा भयो, त्यस्तो अवस्था आएपछि सबै राजनीतिक दलहरू मिलेर एक ठाउँमा जानुपर्ने हुन्छ।
हस् गुरुजी, आजको लागि समय सक्यो। हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।